बालेन शाह, पशुपति शमशेर, हाम्रो ज्ञानेन्द्र शाही माननीयज्यूसँग भेटघाट भएछ सर।
62-63 पछाडि जन्मेकाले पनि क्या, जसले नेपालमा राजाको शासनै देखेन उसले पनि राजाको देश बचाऊ भनिरहेछ। बिस्किट जात्रामा समेत त्यही चाहिँ नारा लाग्यो।
कहाँ?
भक्तपुरको सिडिओले चाहिँ तपाईँको चाहिँ विज्ञप्ति जारी गर्नु पर्यो। एक हप्तामा बिस्किट जात्रा लागेको, बिस्किट जात्रामा त्यही नारा लागेको छ, फलाना चोर देश चोर राजा हो देश बचाऊ।
के न
बिस्किट जात्रामा सुन्ने गरी बुझ्ने गरी, त्यो डिफेक्ट होइन।
हो, तर बालेन शाह, पशुपति शमशेर, हाम्रो ज्ञानेन्द्र शाही माननीयज्यूसँग भेटघाट भएछ सर।
अब पशुपति शमशेर सहित छन्। त्यहाँ म के देख्छु भन्दा एउटा दोस्रो कुरो चाहिँ मैले सुनेको चाहिँ त्यो राजालाई निर्मल निवास पठाएको पत्रको सन्दर्भमा कुराकानी गर्न गएको भन्ने सुनेको मैले। हामी तिर्न तयार छौँ, त्यो पत्र चाहिँ त्यो महाअभियानको तर्फबाट पठाइदिनु अथवा सिधै नवराज सुवेदीको नाममा पठाइदिनु, हामी तिर्न तयार छौँ भन्ने ढङ्गले गएको।
अनि राजाले नि तिर चाहिँ हुँदैन भने
त्यो तिर्दाखेरि के हुन्छ भने दुईवटा कुरा हुन्छ हेर्नुहोस्।
के हुन्छ?
एउटा कुरा उनकै चाहिँ नेतृत्वमा त्यो घटना घटाइएको भन्ने अर्थले दुर्गा प्रसाईँ भन्दा पनि अर्को ठुलो आरोपीको रूपमा उनलाई चाहिँ आरोप लगाउने कुरा हुन्छ।
लगाउन अब त सडकमा आउनु बेला भएन सर, अब कहाँ हुन्छ त्यसरी?
सुन्नु न, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि उनले त्यो कार्यक्रम गर्न लागेको नै होइन, होइन। बिना ढेवा के भन्ने र स्वदेशै फर्क स्वदेश स्वर्ग भन्ने यति दुईटा मात्रै पनि सेन्टेन्स बुझ्ने हो भने नेपालीहरूले राजा कि नेता भनेर भनिहाल्छन् के।
यो नागार्जुनको डाँडोमा चाहिँ पक्राउ परेछन् भारतीय सेनाहरू भन्ने।
अब अहिले उहाँहरूले भनेअनुसार ए यतिको सङ्ख्यामा ड्रेसमै भनेर चाहिँ आएको छ, तर भिडियो चाहिँ कहाँ कहाँको हालेको छ हेर्नुहोस् है, होइन, कारगिलको युद्धतिरको भिडियो आएको छ होइन।
त्यही त, त्यो यहाँको भिडियो त होइन।
त्यस कारण त यहाँ अतिरञ्जना, अब सरकार परिवर्तन हुने यताउति कुरा भइरहँदाखेरि नेपालको सीमाभित्र आएर 100 मिटरभित्र बाहिरभित्र आउँदा त कत्रो हल्ला हुन्छ।
होइन,
यहाँ नागार्जुनको जङ्गलमा रे अनि राजाको दरबारको छेउतिर
पूर्व राजा ज्ञानेन्द्र शाहले प्रचण्ड र देउवासँग गोप्य भेटघाट गरेको स्रोतले बताएको छ। राजा देउवा र प्रचण्ड बीच लिखित गोप्य सम्झौता भएको।
यो सरकार टिक्छ भनेर यसै भन्न सक्ने अवस्था छैन। यो सरकार टिक्छ भनेर यसै भन्न सक्ने अवस्था छैन। त्यही भएर प्रचण्डले के भने भन्दा नयाँ साल सँगसँगै नयाँ सरकार भनेर प्रचण्डको अभिव्यक्ति त्यो ढङ्गले आएको छ। माओवादी र एमाले समाजवादी सबै मिलाउनु पर्यो भने को उपयुक्त हुन्छ भन्दा पूर्व राष्ट्रपति भनेर त्यो रिजर्भ राखिरहेको सकियो। त्यति बेला माधव नेपाल पनि विजयदेवी भण्डारी भने भनेपछि तुरुन्त आइहाल्छन्, झलनाथ नै आइहाल्छन्, हेर्नुहोस् प्रचण्ड पनि आइहाल्छन्, अलिकति उत्तरको हावा चलिहाल्छ, त्यो चल्ने बित्तिकै सबै एक ठाउँमा आइहाल्छन्। त्यस पछाडि फेरि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ जिल्ला रामुनी हो, उडायो सपना सबै हुरीले भने जस्तो।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नै यहाँ आन्दोलन गर्दाखेरि पनि मैले त्यो आन्दोलनकारी मध्ये धेरैजनालाई सोधेँ क्या, तपाईँहरू खालि नेताको मात्रै खुनखुत्रो गर्नुहुन्छ, बिचौलियाको बारेमा तपाईँहरू कुरै गर्नुहुन्न, लौ न यो व्यापारीहरूको बारेमा चाहिँ कुरा गर्नुहोस् भनेको होइन, त्यसको बारेमा चाहिँ अहिले नबोलौँ बाबु, आन्दोलन फेरि कमजोर हुन्छ, पहिला नेताहरूलाई भगाउने हो अनि व्यापारीलाई भगाउला हुन्छ, अनि व्यापारी भाग्छ त,
अनि त्यस कारणले
नेतालाई भगाएर व्यापारी भाग्छ, शेख हसिना भागेर त्यहाँ बङ्गलादेशको व्यापारी कोही भागेर।
गर्दाखेरि आखिर अन्तमा उनकै व्यापारीहरूकै हातमा जाने हो। अब जति राजा राजा भनेर कराए पनि, जे भनेर कराए पनि होइन, अब उनीहरूको निमित्त त्यति सहज हुँदैन। तैपनि यो कुरा के चाहिँ हो भन्दा जनतामा यो जुन किसिमको फ्रस्ट्रेसन आएको छ होइन, यो चाहिँ तपाईँको चाहिँ व्यवस्थाप्रति, नेताहरूप्रति होइन, विकास नहुँदा अब चाहिँ जे भ्यू टावर हेर्नुहोस्, त्यहाँ त्यत्र त्यत्र टावरै टावर बनाए, देश ठडिन पर्थ्यो, खालि भ्यू टावर मात्रै ठड्याएर राखेको छ हेर्नुहोस्। अब अहिले चाहिँ तपाईँ त्यो झापाको त्यो ट्रेड टावर भन्ने सेतो हात्ती जस्तो पाल्नु परेको छ, सेक्युरिटी गार्डदेखि लिएर बत्ती निभाउने बाल्ने पनि त्यहाँ कर्मचारी छ अरे, हेर्नु त, एउटा सट्टो भाडा लगाएको छैन हेर्नुहोस्।
हो र त्यो के गर्ने त्यहाँ
अब त्यो सेतो हात्ती पाल्नु परेन, त्यत्रो जङ्गेको अजङ्गको सेतो हात्ती हेर्नु त 1.5-2 अरब 3 अरबको।
धानखेतको बिचमा बरु त्यसलाई जेल बनाए त हुन्थ्यो नि त, उसले दुर्गा दाइले भने जस्तो है, त्यसलाई जेल बनायो भने चाहिँ राम्रो हुन्थ्यो कि।
अनि अब त्यस कारणले गर्दाखेरि अब यस्तो परिस्थिति छ, तैपनि चुपचाप लगाएर बस्नु परेको छ। त्यही भएर 62-63 पछाडि जन्मेकाले पनि क्या, जसले नेपालमा राजाको शासनै देखेन उसले पनि राजाको देश बचाऊ भनिरहेछ।
हो त, अधिकांश त्यही पपुलेसन त छ नि
हेर्नु त, बिस्किट जात्रामा समेत त्यही चाहिँ नारा लाग्यो।
कहाँ।
भक्तपुरको सिडिओले चाहिँ तपाईँको चाहिँ विज्ञप्ति जारी गर्नु पर्यो हेर्नु।
कहाँ बिस्किट जात्रामा त्यो नारा लागेको छैन, नचाहिँदो कुरा नगर्न।
हे
विज्ञप्ति जारी गरेर चाहिँ के हो भने नेताहरूको बारेमा नबोल्नुहोस् भने भक्तपुरको सिडिओले विज्ञप्ति जारी गरेर त हो, तर त्यो नारा लागेको छैन, किनभने म भक्तपुरकै मान्छे, त्यहाँ सोध्नु होला भक्तपुरको।
ऊ त्यहाँ ऊ मसित यहीँ हुनुहुन्छ, उहाँलाई त्यो अहिले भिडियो फुटेज निकालेर हाल्न लगाइदिनु त।
नारा लाउँदैछन् है। जात्रामा पनि छुटेन है।
तपाईँ भिडियोमा बिस्केट जात्रामा एक हप्ता भयो बिस्केट जात्रा लागेको, बिस्केट जात्रामा त्यही नारा लागेको छ, फलाना चोर देश छोड राजा हो देश बचाऊ।
के न
बिस्केट जात्रामा सुन्ने गरी बुझ्ने गरी, त्यो डिफेक्ट होइन, तपाईँले ती चेक गर्न मिल्छ नि अहिले हेर्नुहोस्, त्यस्तो समेत नारा लागेको छ।
ए मैले चाहिँ सुनिनँ होइन। अब त्यत्रो साथीहरू छन् त्यहाँ होइन, कुन बेला लगाएछन्।
हेर्नु न, हिजो अस्ति चाहिँ तपाईँ 3-4 दिन अगाडिको भिडियो छ त।
ठिकै छ, नाराको कुरा त अर्को भयो, तर बालेन शाह, पशुपति शमशेर, हाम्रो ज्ञानेन्द्र शाही माननीयज्यूसँग भेटघाट भएछ सर। अब चाहिँ के हो त? अब बालेन शाह पनि
अब यस्तो छ, अब यसमा म दुई तिनवटा कुरा देख्छु। एउटा कुरा फोटो खिचाउने रहर पनि हुनसक्छ होइन, होइन हो हुन्छ नि होइन।
नहसाउनु न क्या।
मैले सुनेको चाहिँ एउटा कुरा चाहिँ तपाईँको चाहिँ नयाँ वर्षको दिन होइन फोटो खिचाउने रहर पनि हुन्छ एउटा चाहिँ।
त्यो पनि फेरि नयाँ वर्षको दिन।
अब पशुपति शमशेर सहित छन्, हेर्नु म भेटाउँछु नि त बालेनसँग भने होला फेरि होइन। अर्को चाहिँ हाम्रो जुम्लातिर केटोले होइन म भेटाउँछु पशुपति राजा भने होला, उनी पनि त राजा हो फेरि, पशुपति राजा हो, हेर्नु राजा साहब भन्नुपर्छ नि त,
उनी पनि युवा फेरि होइन। होइन, ज्ञानबहादुर शाहीलाई पनि त राजा भन्छन् नि, पहिला राजा भन्थे, राजा साहब भन्थे,
बाबु साहब राजा साहब भन्नुपर्छ होइन। त्यो त मैले सुने होइन होइन।
मैले सुनेको छु। सुरेन्द्र भण्डारीहरूले राजा साहब भन्नुहुन्थ्यो
ए शाहलाई चाहिँ राजा भन्ने हो, शाहीलाई चाहिँ राजा भनेर सुने छैन मैले।
होइन, डाक्टर सुरेन्द्र भण्डारीहरूले नै राजा साहब भन्नुहुन्थ्यो कि।
शाहीहरूसँग चाहिँ अब त्यो उहरू माग्ने हो होइन, के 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 बेच्न ल्याउँछन् त्यो चिजहरू चाहिँ किन्न पऱ्यो भन्ने हो।
अँ अँ
अब त्यहाँ म के देख्छु भन्दा एउटा दोस्रो कुरो चाहिँ मैले सुनेको चाहिँ त्यो राजालाई निर्मल निवास पठाएको पत्रको सन्दर्भमा कुराकानी गर्न गएको भन्ने सुनेको मैले होइन। तपाईँले त्यो फिर्ता लिइदिएर तपाईँले गरे हो कि होइन, नगरे भए प्रशासनिक क्षेत्रबाट गरेको भए हामी तिर्न तयार छौँ होइन।
अँ अँ
अब चाहिँ त्यो पत्र चाहिँ त्यो महाअभियानको तर्फबाट पठाइदिनु अथवा सिधै नवराज सुवेदीको नाममा होइन पठाइदिनु, हामी तिर्न तयार छौँ भन्ने ढङ्गले गएको
अँ होइन, राजाले नि तिर्दै हुँदैन भने राजाले स्पष्ट भनिसक्नुभयो, यो देशको लागि संवैधानिक राज संस्था र के भन्छ प्रजातन्त्र नै के भन्छ हाम्रो मान्यता हो भनिसक्नु भएको छ भनेपछि अब राजा चाहिन्छ भन्ने उहाँको मान्यता हो भने त्यति चाहिँ अब महानगरलाई तिर्दै भएन,
होइन। त्यो होइन, त्यो तिर्दाखेरि के हुन्छ भने दुईवटा कुरा हुन्छ हेर्नुहोस्।
के हुन्छ?
एउटा कुरा उनकै चाहिँ नेतृत्वमा त्यो घटना घटाइएको भन्ने अर्थले दुर्गा प्रसाईँभन्दा पनि अर्को ठुलो आरोपीको रूपमा उनलाई चाहिँ आरोप लगाउने कुरा हुन्छ।
लगाउन अब त सडकमा आउनु बेला भएन सर, अब कहाँ हुन्छ त्यसरी
सुन्नु न, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि उनले त्यो कार्यक्रम गर्न लागेको नै होइन होइन।
काम? अब उनले अब भनिसकेनन्, अब साथ दिन 83सम्ममा त अब यो व्यवस्था रहँदैन भनिसक्नु भएको छ नि।
त्यो त ए सुन्नु न, त्यो त होइन, त्यो त भन्न परिहाल्यो।
अब कहाँ यिनीहरूसँग डराएर बस्ने हो त भने, कहाँ अब डराएर बसेर निर्मल निवासमा लुकेर हुन्छ र?
एउटा कुरा डराएको त कुरै छैन नि, डराएको कुरा छ र?
अनि त्यही त त्यति बरु बालेन बाबु म 7 लाखको साटो 7
कति राम्रो चाहिँ सन्देश छ, स्वदेश फर्क स्वदेश फर्क स्वदेश नै स्वर्ग। हेर्नुहोस्, बिना ढेवा के भन्ने र स्वदेशै फर्क स्वदेश स्वर्ग भन्ने यति दुईटा मात्रै पनि सेन्टेन्स बुझ्ने हो भने नेपालीहरूले राजा कि नेता भनेर भनिहाल्छन् क्या।
अँ अँ अँ
यति चाहिँ दिमाग हुन पर्यो।
हुन त हो राजा।
नेताहरूले बिना ढेवा के भनेर लहट्ने, राजाले नेपाल फर्क स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने, यति कुरा बुद्धि पुग्छ एउटा।
अँ हजुर, बुझ्नु त बुझेछन् क्या।
अर्को कुरा
यो एउटा कुरा यहाँ जोड्छु ल, नरिसाउनु ल। स्वदेशै फर्क स्वदेशै स्वर्ग भनेर बुझेछन्, राजाको वक्तव्य सुनेछन् होइन। अनि राजा रानीको फोटोसहित त्यो सुटकेसमा टाँसेर होइन विदेश लागेछन् क्या। तिनको कुरा सुनेर पनि बसेनन् क्या। हेर्नु त
अब यस्तो हो नि त, त्यो त के भन्दा राजा रानीको माया लायो, दुई चार भिसा आइसक्यो
यस्तो हो क्या, गाना गाउनु र खाना दिनुमा फरक छ कि सर?
होइन। एउटा के हुन्छ भने नि, हाम्रो जस्तो मुलुकमा नि साँच्चै चाहने हो भने र मनै हुने हो भने त्यो लामो समय लाग्दैन। यो जोग गरे होइन, विकास गर्नको निमित्त, समृद्धि गर्नको निमित्त
के लामो समय? तर जागिर दिनको निमित्त त ऊ उहाँ अमरसिंह थापाको पालामा त भएन सर, गए उहाँ उता पन्जाबको फौजमा लड्न
होइन। यस्तो छ, अब के गर्नु त, अब राजाले बनाइदिएको त झन् सब बेचेर खाइहाले, राजाले जागिर नदिए र कल कारखाना बेचेर खाइहाले, राजा बना बनेको ट्रली बसले कतिलाई रोजगारी दिन्थ्यो खाइहाल्यो, भक्तपुरको इँटा टायरले कति दिन्थ्यो, ललितपुरको चाहिँ तपाईँको चाहिँ यहाँ बाँसबारीले कति दिन्थ्यो, सब बेचेर खाइहाल्यो।
होइन भने त्यो
के गर्नुहुन्छ त अनि?
अब अहिले पनि बेच्दैछ त, अहिले पनि बेच्न देख्नु भएन।
अब फेरि बनाउने।
त्यो अहिले बनाएको एकजना पूर्व अर्थ सचिवको संयोजकत्वमा एउटा छानबिन के एउटा तपाईँको समिति बनाएको रहेछ अर्थतन्त्रको बारेमा, हामीले बनाएन यिनीहरूले केही गरेन भनेको। उसले फेरि के भनेछन् भने यो चल्न नसक्ने उद्योग धन्दाहरू चाहिँ यो सरकारी संस्थानहरू चाहिँ बरु निजीकरण गर्दै हुन्छ भनेर दिएछन् रिपोर्ट।
रामेश्वर थापाले,
डिडिसी र खनाल, रामेश्वर खनालको डिडिसी र वायु सेवा निगम चाहिँ अब दिने होला।
रामेश्वर खनाल, हो, त्यहाँ पनि त्यही बिचौलिया पुग्छ नि त, प्रतिवेदन तयार गर्दा त बिचौलिया पुगिहाल्छ। हेर्नु, बिचौलियाले भनिहाल्छ, त्यहाँ डिल गरिदिइहाल्छ।
लैनचौर भन्ने बित्तिकै स्काउटको जग्गा नजिकै होला होइन?
ल हेर्नुहोस् त, अनि त्यहाँ त्यत्रो टावर बनाउनु पर्ने स्थिति होला। हेर्नुहोस्,
अनि वायु सेवा निगम भन्ने बित्तिकै फेरि पाङ्रा फेरि अन्त्य दिन पनि होला,
अनि सी चेक गर्न पर्ने, डी चेक गर्न पर्ने, ई चेक गर्न पर्ने, के के चेक के के चेक, लास्टमा पाङ्रा सापडीमा आएर आउनु पर्ने।
पाङ्ग्रै हराउने भने।
यताबाट सकुशल लिएर गएको पाङ्रा बाद उहीँ ल्यान्डिङ गर्दाखेरि हराएर अस्ति मलेसियन एयरसँग सापडमा आएर आएको नि पाङ्रा।
हो त।
हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। हेर्नुहोस्, कुन दिन देशै हराउँछ अनि सापट माग्नुपर्छ, कहाँ जाने सापट माग्नलाई। त्यस कारणले गर्दा कुरो अलिकति गम्भीर छ। जे होस् अब भलो चिताउँ न, बी पोजिटिभ
तपाईँ हामी पोजिटिभ भएर के अरे अब के त, अब राजा नआउने भयो त त्यसो भए भारतले पनि अब त लत्तो छोडे जस्तो छ त, के हो सर?
होइन, यस्तो छ।
अनि साँच्ची एउटा कुरा सर, मलाई एकजनाले भन्नुभएको थियो यो नागार्जुनको डाँडोमा चाहिँ पक्राउ परेछन् भारतीय सेनाहरू भनेर, सायद मलाई हाम्रो गोपाल ढकालले केही दिन अगाडि भन्नुभएको जस्तो लाग्छ कि यो कुरा। पछि हिजो कि अस्ति मात्रै तपाईँको ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले बोले पछाडि भाइरल भएको छ। अब यसको एक्सक्लुसिभ फुटेजहरू र तपाईँको समाचारहरू चाहिँ मैले अथेन्टिक मिडियामा देखिनँ होइन, यसको वास्तविकता के हो सर?
अब मलाई यो थाहा छैन, किन थाहा छैन भने नि,
थाहा छैन है? अँ
अलि पहिला सिभिल ड्रेसमा हो केमा हो भारतीयहरू सुरक्षाकर्मीहरू यो थानकोट नागढुङ्गामा समातिया थियो।
अँ अँ अँ
त्यतिखेर सबै मिडियाले कभरेज गरेको थियो।
अँ
हेर्नुहोस्, त्यो रियल घटना थियो होइन। उनीहरू को खोज्न आएका थिए काठमाडौँभित्र, त्यो ड्रेसमै थिए। अनि दुई तिनजना कति हो अनि नागढुङ्गामा पक्राउ गरेर त्यहीँबाट फिर्ता पठाइदिएको। त्यति बेला न्युज बनाएको थियो, सबैमा आएको थियो न्युज। हेर्नुहोस्, अब अहिले उहाँहरूले भनेअनुसार ए यतिको सङ्ख्यामा ड्रेसमै भनेर चाहिँ आएको छ, तर भिडियो चाहिँ कहाँ कहाँको हालेको छ हेर्नुहोस् है, होइन, कारगिलको युद्धतिरको भिडियो हालेको छ होइन।
त्यही त, त्यो यहाँको भिडियो त होइन
त्यस कारण त यहाँ अतिरञ्जना, अब सरकार परिवर्तन हुने यताउति कुरा भइरहँदाखेरि
होइन, तर यो चाहिँ उहाँले बोल्नुभन्दा अगाडि नै मैले सुनेको थिएँ, एकजना राम्रै व्यक्तिले मलाई भन्नुभएको छ, मैले सायद इन्टरभ्यूमा त्यो कुरा हाले पनि छु होइन।
अनि यो विषयमा मलाई यो चाहिँ अब अथेन्टिक कुरा मलाई थाहा छैन होइन। अब त्यो अथेन्टिक कुरा अब मिडियाहरूले लेख्यो भने चाहिँ अब त्यस पछाडि अनि बहस गर्ने पनि, अब नेपाल सरकार परराष्ट्र मन्त्रालय अथवा गृह मन्त्रालयबाट पनि यो कुरा आएको छैन, रक्षा मन्त्रालयबाट पनि यो कुरा आएको छैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यति बेला चाहिँ यो कुरा आएको थियो, बहस पनि राम्रै भएको थियो।
त्यही त।
हेर्नुहोस्, नेपालको सीमाभित्र आएर 100 मिटरभित्र बाहिरभित्र आउँदा त कत्रो हल्ला हुन्छ, हो कि भन्नु त, 100 मिटरभित्र आएर चाहिँ दायाँ बायाँ कुराहरू यताउति गर्दाखेरि त कत्रो हल्ला हुन्छ, न्युज बनेर आउँछ। कञ्चनपुरमा भएको कुरा त होइन, वीरगन्जमा भएको कुरा अथवा पूर्वको झापामा भएको कुरा।
कहाँ अब बिहारको इलेक्सनमा तलमाथि।
अब यहाँ नागार्जुनको जङ्गलमा रे अनि राजाको दरबारको छेउतिर
सुन न, यो तपाईँले त अब के भन्छ नागरिकताको सम्बन्धमा पनि धेरै अध्ययन गर्नुभएको होइन। अब रोहिङ्ग्या शरणार्थीहरू नेपाल आएदेखि नै हामीले क्लोजली मोनिटर गरेका थियौँ। त्यति बेला उनीहरू सुरुमा कपन गएर बसे होइन। अब अहिले बङ्गलादेशी र रोहिङ्ग्याहरू गरेर नेपालमा 6 लाख जति मुस्लिमहरू चाहिँ नेपालमा छन् भनेर भारतीय मिडियामा गएर अरुण सुवेदीले बोल्नुभयो भनेर आज श्याम बस्नेतले भन्नुभएको छ। मैले त अझै पनि त्यो आधिकारिक त्यो भेटाएको छैन लिङ्क होइन। यो के 6 लाख मुस्लिमहरू नेपालमा छन् अहिले?
अनि यस्तो फटाहा कुरा गर्नु हुँदैन। त्यति बेला रोहिङ्ग्याहरू आजभन्दा 4-5 वर्ष अगाडि होला होइन, 5-6 वर्ष अगाडि होला, कपनको छेउतिर आएर बसेको, सुकुन्जो खोला छेउतिर, त्यो 412 जनाको सङ्ख्यामा हो त्यति बेला आएको चाहिँ।
अझै अगाडि होला।
अरू मुस्लिमहरू पनि त्यही सङ्ख्यामा आयो होला। फेरि अब यिनीहरूको त त्यो बन्ध्याकरण भन्ने हुँदैन, वर्षेनी बच्चा जन्मिन्छ। त्यस पछाडि गोर्खाको पनि जङ्गलको छेउतिर पुग्यो भन्ने मैले सुनेको छु होइन, यहाँबाट रोहिङ्ग्याहरू।
रोहिङ्ग्याहरू।
त्यस कारणले गर्दाखेरि अब त्यो 400 जनाको सङ्ख्याहरू अब बढ्दै बढ्दै अब चाहिँ वर्षेनी बढ्या भए पनि त्यो 6000 चाहिँ होला बरु। 6 लाखैको सङ्ख्यामा चाहिँ त्यो अलिकति पत्याउन गाह्रो कुरा हो।
त्यही त, आज चर्काचर्की नै पर्यो श्यामबासमा।
हेर्नुहोस्, अब कसैलाई सुन, अब कसैलाई खुसी पार्नको निमित्त कसैले भन्दै भनेको कुरो भनिदिने हो नि त, जे भन्दै नै भयो होइन, कसलाई खुसी पार्नलाई त्यो भन्ने हो। तर यस्ता चाहिँ उत्तेजित कुराहरू गऱ्यो भने नि फेरि चाहिँ तपाईँको चाहिँ भोलि यो प्रमाणित भएन भने त त्यो मान्छे त बिक्दैन नि होइन।
त्यही त, हाम्रो मुस्लिम दाजुभाइहरूमाथि एलिगेसन पनि ठुलो हुन्छ होइन।
अनि हो त्यो पनि गर्न हुँदैन, उत्तेजित गर्न हुँदैन। जस्तो भएको कुराहरू सन्दर्भमा चिनले चाहिँ तपाईँको चाहिँ नेपालको दक्षिणी सिमानामा मस्जिद बनाउने कुराहरूको सन्दर्भमा 32वटा आइएनजिओ दर्ता गर्न अर्थमन्त्रीलाई दबाब दिएको कुराहरू त्यो मसँग जानकारी नै छ।
मस्जिदहरू बना
हेर्नुहोस्, 3-4वटा दबाब दिएर तत्कालीन अवस्थाको अर्थमन्त्रीलाई दबाब दिएर कुनै पनि हालतमा यो आइएनजिओ दर्ता गर्नु पऱ्यो भनेर टोली नै आएको थियो पटक पटक।
ए अर्थमन्त्रीलाई दबाब दिएको।
तत्कालीन अवस्थामा माओवादीको अर्थमन्त्री हुँदाखेरि माओवादीको पनि चिनतिर राम्रै उपचार गर्ने,
ए भनेपछि चिन तराई छिर्ने, भारत पहाड छिर्ने।
त्यो चाहिँ के अरे प्लेनमै चार्टर गरेर उपचार गर्न लाने अर्थमन्त्री भएको बेलामा हेर्नुहोस् होइन।
ए
त्यति बेला पनि के के भयो त्यो गर्नु हुन सकेन। हेर्नुहोस्, त्यो थाहा पाइसके पछाडि हुन सकेन। 3-4वटा आइएनजिओले चाहिँ काम गरिरहेको छ उनीहरूको अहिले भटाभट धर्मको नाममा अन्य अन्य अनेक नाममा, तर चाहिँ उनीहरूले मुस्लिमलाई त्यसरी लगानी गर्ने।
अब राकेश सुद,
मुस्लिमहरू नि क्रिस्चियनमा कन्भर्ट भएको छ नि त यहाँ त, फेरि त्यो मुस्लिमहरूलाई चाहिँ क्रिस्चियनिटी क्रिस्चियन बनाउँछन् कि बनाउँदैन?
अब त्यो चाहिँ म त त्यो चाहिँ विश्वास लाग्दैन। एकजना पनि मुस्लिम क्रिस्चियन भएको मलाई मसँग डाटा छैन।
अनि हिन्दू चाहिँ किन हुन्छ नि त?
अब हिन्दू त चाहिँ तपाईँको त्यही त हो नि, जता हुन्छ त्यसमा पनि हिन्दू पनि बाहुनै भन्नु न पहिला, सबै पास्टर बाहुन रहेछ। हेर्नुहोस्
सबै त होइन, अधिकांश सबै त
सबै भने भइहाल्यो, 99% रहेछ। कस्तो कुरा छ त्यो माथिल्लो पास्टर चाहिँ माथिल्लो टाउको पास्टर।
होइन। अब केही अब दान पोखरेल लेखेको छ, अब पोखरेल हो भने उहाँ खास दान बिकाउनुहुन्थ्यो, अब आजकल पोखरेल बनाउनु भएको छ, त्यही भएर कोही कोहीको चाहिँ थरले नझुकिनु
हुन त थरे भनेर पनि चाहिँ तपाईँको चाहिँ पत्याउने स्थिति छैन। अब भुषाल भने हुन्छ, पाण्डे भने हुन्छ, पोखरेल भने हुन्छ होइन, त्यस्तो हुन्छ।
छैन।
त्यही पनि अधिकांश चाहिँ पास्टर चाहिँ बाहुनै छन् हेर्नुहोस्। अनि धर्मान्तरण गर्न सजिलो चाहिँ धर्म भनेको हिन्दू रहेछ क्या। बौद्धिस्टहरू पनि अलिक उयो हुन्छ, कठोरै हुन्छ, मुस्लिमलाई त छुनै सक्दैन हेर्नुहोस्।
हुन त अब
तर हिन्दू चाहिँ तपाईँको चाहिँ लोभमा प्रलोभनमा परिहाल्ने, धर्म परिवर्तन गरिदिइहाल्ने हेर्नुहोस्। त्यसमा पनि अब बाहुनहरू अब माथि ठेकदारमा भए, अब तल चाहिँ बिचरा जानी नजानिकन चाहिँ अरू समुदायकोहरू परेको छ हेर्नुहोस्। मै चाहिँ तपाईँलाई एउटा घटना भन्छु, 7-8 वर्ष अगाडि धादिङमा एउटा कार्यक्रम गर्न गएको शनिबारको दिन होइन, कार्यक्रम गर्न गइसक्यो, एकजना मान्छे छैन हेर्नुहोस्। अनि त्यो आयोजकलाई भने मान्छे त तपाईँले त भोलि हुन्छ भन्नुभएको थियो, हलभरि मान्छे छैन एकजना पनि, के हो भनेको। अहिले गर्ने होइन कार्यक्रम सर 1 बजे पछाडि गर्ने हो, 1 बजे पछाडि चर्चबाट सबै आउँछन्, सबै अहिले चर्चमा गएका छन् हेर्नुहोस्।
त्यतातिर त धेरै छ अरे तामाङ बस्तीहरूमा होइन?
त्यहाँ सबै तमाङहरू सबै त्यो चर्चमा जाने रहेछन्। एकछिन पछाडि त लाइन लाएर आइहाल्यो नि हेर्नुहोस्। बच्चा पनि 3-4 वटा बोकेर, एउटा पेटभित्रै, एउटा काखीमा, अर्को चाहिँ हातले डोर्याएर त्यो ढङ्गको होइन लाइन लाएर चाहिँ आए। त्यो तपाईँ 2 बजेबाट कार्यक्रम भयो, 5 बजीसम्म कार्यक्रम गरेर फर्केको हामी। त्यस्तो छ परिस्थिति गाउँको हेर्नुहोस् है।
ए
त्यस कारणले गर्दाखेरि हिन्दूहरूलाई अलिक सजिलो छ, बौद्धिस्ट पनि अलिअलि चाहिँ गाउँ गाउँ नबुझेकाहरू छन्। तर मुस्लिम चाहिँ एकजना पनि धर्म परिवर्तन गरेको भन्ने चाहिँ मलाई थाहा छैन, किन भन्दा उनीहरूको सजाय नै कडा छ। अब हामी त्यत्रो नजिकको साथी हुँदा हुँदै त हाम्रै साथीहरूले चाहिँ हामीले काटेको खाइदिँदैन हेर्नु, हामीले काटेको खसीहरू यताउति माथिबाट मार हानेको खाँदैनन् नि उनीहरूले हेर्नु, तलबाट हलालै गर्नुपर्छ।
काटेर
साथीहरू मुस्लिम हुँदा पनि खाँदैनन् नि हेर्नु।
ए खाँदैनन् मुस्लिमहरूले?
तपाईँ नजिकै साथी भए पनि तपाईँले उसको घरमा गएर खाइदिए पनि तपाईँको घर आउँदाखेरि ऊ भेज भन्छ, मासु खानु पऱ्यो भने कि उसैले ल्याउनु पऱ्यो होइन, तलबाट काटेको होइन माथिबाट काटेको भने चाहिँ ऊ भेज भनिदिन्छ।
खोइ मलाई थाहा छैन त। जोर्डन, यमन, सिरियाका धेरै साथीहरू थिए मसँग होइन, साथीहरू भन्दा कोवर्करहरू हुनुहुन्थ्यो, उहाँहरूले त खानुहुन्थ्यो, मैले लगेको बिरयानी खानुहुन्थ्यो, उहाँहरूलाई मैले लगेको चिकन बिरयानी खुब मनपर्छ कि
यहाँको बनाउनु न तपाईँले, यहाँको हेर्नु न एकचोटि, यहाँको अहिले यहाँको हेर्नु त होइन, जोर्डनतिर त त्यही तलबाट काट्ने थियो होला नि त।
होइन। नै त्यहाँको साथीहरू हो, तर हामीसँगै कोवर्कर हो होइन। अनि मैले चाहिँ इन्डियन रेस्टुरेन्टबाट किनेर लान्थेँ कि, इन्डियन रेस्टुरेन्टबाट किनेको पनि उहाँहरूले खानुहुन्थ्यो, खुसी भएर।
ए त्यस्तो यहाँको चाहिँ त्यस्तो छन्। त्यसले गर्दा मुस्लिमहरू क्रिस्चियन भएको चाहिँ मलाई थाहा छैन, तर अब त्यो अब सिमानामा त्यसरी लगाएर राखिसके पछाडि उनीहरूले त्यो पछि पोषण गरिसके पछाडि होइन भारतको निमित्त अलिकति त्यो हुने भएर हो कि। त्यस कारणले गर्दाखेरि राकेश सुदकै पालामा पनि त पाहाडतिर छिरे नि त हो नि होइन, जुत्ता राकेश सुदको उनी पाहाडतिर माथितिर गए, गोपाल किराँतीहरूले जुत्ता सुत्ता हाने के के गरे होइन, हो त थाहा त हो नि।
राकेश सुद हो र? राकेश सुदलाई ए त्यही भएर पो उनी राजनीतिबाट सिद्धिया हुन् गोपाल किराँती?
अनि ए तपाईँलाई थाहा छैन, शङ्खुवा सभाबाट है कता माथि चाहिँ जाँदाखेरि अनि कालो झन्डा देखाएर चाहिँ यो गोपाल किराँतीको टिमले जुत्ता हानेर अनेक गरे नि त राकेश सुदलाई राजदूत हुँदाखेरि।
अह थाहा छ।
त्यही भएर तपाईँले भनेको कुरा अब उनीहरू पाहाडतिर छिर्ने, अब उताको चाहिँ तराईतिर झर्ने त्यो छ।
ए
हो यही भए यो मुलुक जान चाहिँ जाँदैन क्या, मिचातानी चाहिँ हुन्छ, झोलचौटा हुन्छ क्या, तान्न चाहिँ तान्छन् दुवैले होइन, तर कप्लाकै खाने स्थिति चाहिँ हुँदैन।
अँ अँ
हामी जहिले पनि पीडामा त्यो महिलाको प्रसव पीडा भने जस्तो हामीले चाहिँ हरेक दिन त्यो प्रसव पीडा भोग्नुपर्ने स्थिति चाहिँ छ।
साँडेको मिचाइमा बाछाको के भन्छ,
साँडेको जुधाइ बादशाहको मिचाइ, बादशाहको मिचाइ।
साँडेको जुधाइमा बाछाको मिचाइ भने। अनि त्यो तिनकुने घटनामा आगो लगाउनु त अनिखेरि फेरि माओवादीको कार्यकर्ता भन्ने सुनेको थिएँ, फेरि राजावादी नै परेछ नि त सर,
अब यस्तो के अहिले उखाने अब यस्तो त्यही भएर त मान्छे यहाँ भ्रम हुन्छ त हेर्नु त। अब त्यो जसले गरेको भयो भने त्यो गर्न नहुने चिज गरेको, तर भिडियो नै आइसक्यो हेर्नुहोस्, अनि प्रष्ट भिडियो नै आयो, त्यो त डिपफेक पनि होइन।
आयो नि होइन प्रश्न। कहाँ भने बोधराजीलाई झन्डै कुटेको थियो अरे एक ठाउँमा, यो त राजा विरोधी हो भनेर त्यही व्यक्तिले जसले आगो लगाएर चाहिँ चेतावनी दिँदै थिए, तिनको के गौतम भन्ने, तिनले झन्डै कुटेको थियो अरे, 6जना केटाहरू बोकेर त आइहाल्यो मलाई कुट्न भन्दै थिए।
ल हेर्नु त, ल अनि त्यस्तो परिस्थिति छ। अब त्यो नै अब चाहिँ अब सांसद जस्तो मान्छेले फेरि माओवादीले हो जला भनेर भनिदिइहाल्यो हेर्नुहोस्।
केही समय भ्रम परिहाल्यो, पछि फेरि पल्टिने क्षमता भयो।
उनले त जडीबुटीमा जलाएको भने अरे, जडीबुटीमा जलाउने साँच्चीकै।
जहाँको जलाएको भए पनि, जुन बाजीले भए पनि जलाउन हुँदैन, मान्छे मार्न हुँदैन, राज्यले भए पनि, अर्को चाहिँ तन्त्रको वाला भए पनि। अब त पथमा गइसक्यो होइन, पृथ्वीनारायणको पथ, पृथ्वी पथवालाले भए पनि, अथवा चाहिँ यहाँ माओवाद, लेनिनवाद, अर्को के के वाद, अब प्रचण्ड पथवालाले भए पनि हेर्नुहोस्, जलाउन, बाल्न, मान्छे मार्न हुँदैन। र यो चाहिँ अश्रु ग्यास प्रयोग गरेर जनताको चाहिँ स्वास्थ्यमा चाहिँ खेलाड गर्न पनि हुँदैन। छिमेकीहरूको कुरामा त हामीले त्यही भनिहाल्यौँ। अब उनीहरू आवश्यक पर्दा मिल्छन्, आवश्यक नपर्दाखेरि यसो झगडा गरे जस्तो गर्छन्। दुईवटा हात्ती मिलन गरे पनि चौरको दुबो माडिने, दुईवटा हात्ती जुधे पनि चौरको दुबो माडिने। हामी चाहिँ चौरको दुबो जस्तो भयौँ, हामीलाई जहिले पनि पीडा।
दुर्गा दाई हान्ने राजस्थान जानुभएको रहेछ, कसलाई भेट्न जानुभएछ भने त कालीबाबालाई भेट्नु पो जानुभएको रहेछ त।
ए खै त्यो विषय चाहिँ मलाई थाहा भएन।
गगन थापाले असन्तुष्टि पोख्दै के भन्नुभयो भने बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ भन्नुभयो कि। काङ्ग्रेस के अब सरकारबाट बाहिरिने मोडमा हो?
अब यो उहाँले यति बेला बुझ पचाउनु भएको यो कुरा चाहिँ होइन, उहाँ स्वास्थ्य मन्त्री हुँदा पनि थाहा थियो उहाँलाई बिचौलिया उहाँको बेडसम्म पुग्छ पुग्थेन भनेर। कतिवटा बिचौलिया उहाँको किचनसम्म पुग्यो, कतिवटा बिचौलिया बेडसम्म पुग्यो, कतिवटा बिचौलियाले के के नियुक्ति गर्यो,
यो सरकार कुन बिचौलियाले बनाइदियो?
कुन बिचौलियाले बनायो, सरकार पछाडि एउटा मालदार मन्त्री कुन बिचौलियाले बनायो होइन। मैले पटक पटक भनिरहेको छु, मेरो अन्तर्वार्ता सुनेर अहिले बनाए भए छुट्टै कुरा हो होइन।
कुलमानलाई कुन बिचौलियाले हटायो?
अनि कुन बिचौलियाले हटायो, अब गभर्नर कुन बिचौलियाले बनाउँदैछ, दुईवटा नाम कुन बिचौलियाले दिएको थियो, एउटा काङ्ग्रेसबाट हुने गरी एउटा माओवादीबाट हुने गरी मैले ल्याएको छु दुईवटा नाम, दुईवटा नाममध्ये प्रधानमन्त्रीज्यू कुन चाहिँ राख्ने हो भनेर कुन बिचौलियाले भन्यो होइन।
ए
अब उहाँले नै भन्ने गर्नुभएको छ यहाँ ठुलो आर्थिक चलखेल छ भनेर होइन। त्यो ठुलो भने कतिसम्मको आर्थिक चलखेल हो त्यो पनि भनिदिनु पाए हुन्थ्यो।
100 करोड भन्दै थियो अघि बिहान बोधराजजी।
त्योभन्दा त्यो कम होला, त्यो अलिक बढी नै होला हेर्नु होइन। र त्यो पैसा कहाँ राख्ने हो, कसरी लाने हो, 100 करोड हेर्नु त, हजार हजारको नोट हुँदा नि 1 करोडमा 17.2 किलो हुन्छ, 100 करोड हुँदाखेरि त एक ट्रक हुने होला।
1700 केजी।
अनि हेर्नु त, त्यस कारणले गर्दाखेरि यो उहाँले बुझपुचा हो यति बेला चाहिँ होइन। यो त हिजोदेखि नै थाहा छ। त्यति मात्रै होइन, तपाईँलाई म अहिले भनिदिन्छु होइन, गणतन्त्र आइसके पछाडि एउटा बिचौलियालाई निरन्तर बालुवाटारको गेट 24 घन्टा खुल्ला हुन्छ। त्यही बिचौलियाले सिफारिस गरेको मान्छे, फेरि त्यो बिचौलिया कस्तो बिचौलिया छ भने त्यसले पार्टीको पनि मिलाएर ल्याउँछ मान्छे। फेरि हेर्नुहोस्, जो नियुक्ति हुँदैछ उसले पैसा तिर्ने होइन, पैसा पनि उसैले तिर्दिन्छ, उतार उठाएर चारैतिरबाट व्यापारीहरू उठाएर ल्याएर उसैले पैसा बुझाइदिन्छ। त्यो बिचौलियाले प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदादेखि अहिलेसम्म बालुवाटारमा एक छत्र राज गरेको छ। एउटा प्रधानमन्त्रीले चाहिँ त्यो मान्छेलाई झिम्किन दिएन भन्ने सुनेको छु मैले बिचमा।
झलनाथ खनाललाई?
6-7 महिना प्रधानमन्त्री भयो झलनाथ खनालले, त्यो चाहिँ उहाँले मलाई उहाँकै मुखबाट भने हो होइन, मैले चाहिँ झिम्किन दिइनँ भनेर उहाँले नै भनेको मलाई पक्का भने हेत्तेरिका आएको थियो त्यो मान्छे, मैले चाहिँ त्यसलाई झिम्किन दिइनँ, बालुवाटारमा चाहिँ प्रवेश दिइनँ, अरू चाहिँ तपाईँको चाहिँ यस्तो बानी परेको रहेछ भनेर उनले भनेको।
झलनाथ खनालले नै भने पक्का हो नि। त्यही अर्थमन्त्री बनाउनेवाला हो क्या?
अब त्यही त हो नि। अनि त्यस पछाडि अब त्यो बिचौलियाले अब झलनाथ खनालले पनि भित्र्याएर अथवा भित्र्याएन भने कि अथवा उनले सत्य कुरा बोले होइन, मैले चाहिँ भित्रिन दिइनँ भनेर होइन भने हरेक नियुक्तिहरू गर्ने, प्रधानमन्त्रीको बेडसम्म पुग्ने होइन देखि लिएर पैसाको कारोबारदेखि लिएर अब सिङ्गापुरमा चाहिँ घुसको लेनदेन गर्ने हो कि बेलायतमा गर्ने हो कि, यी सबै कुराहरू चाहिँ त्यही बिचौलियाले गर्ने हो। अब गगन थापाले यो भनेको कुरा एउटा पक्ष भयो।
त्यही त होइन। यहाँ अमेरिकी सुन्नु, यहाँ अमेरिकी डिप स्टेटले यस्तो गरे, भारतीय डिप स्टेटले यस्तो गरे भन्छन्, नेपालको डिप स्टेटको कुरा गर्दैनन् ती डिप स्टेट थ्योरीवालाहरू।
अनि अर्को थियो
फेरि यहाँ नेपालको डिप स्टेटको जगजगी कति ठुलो छ भने भारतसँगको भ्रमण, भारतसँगको सम्बन्ध, रसँगको सम्बन्ध, रलाई ल्याउने पुर्याउने खुवाउने सबै गर्ने त उनीहरू छन्।
अनि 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 हेलिकप्टरमा हालेर ल्याउने, अनि चाहिँ भित्र छिराइदिने, भेटघाट गराइदिने, अनि फेरि चाहिँ सेफ ल्यान्डिङ गरेर फेरि हेलिकप्टरमै हालेर उतासम्म पुर्याइदिने।
अनि त्यही त यी डिप स्टेटवालाहरूले यो नेपालको डिप स्टेटको बारेमा चाहिँ कहिले बोल्छन् होला क्या?
अनि
नेपालका एलिट्सहरूको बारेमा कहिले बोल्छन्?
कहिले बोल्दैन, कहिले पनि बोल्दैन यिनीहरूले। हेर्नु, एउटा पक्ष यो छ होइन। अब अर्को
अब सेनालाई रासन पानी खुवाउने समेत उनीहरू छन्, अनि सेनाले कसको मानोस् भन्नुहोस् त?
अब हामी त्यो ठ्याक्कै तोकेर नभनौँ, तर नेपालका सुरक्षाकर्मीहरूको हतियार किनिदिनेदेखि लिएर
दाना पानी खुवाउनेसम्म।
दाना पानी खुवाउनेदेखि लिएर जुत्ता मोजादेखि लिएर टोपीसम्म उनीहरूले ल्याइदिने, यिनीहरूकै हातमा छ ठेक्कापट्टा, त्यसकै हातमा।
अनि त्यही डिप स्टेटको हातमा छ।
हेर्नुहोस्, मोजादेखि टाउकामा लाउने टोपीसम्म, दाना खानादेखि लिएर हात हतियार सबैसम्म।
यो बारे बोल न तिमी।
हेर्नुहोस्, एउटा त मैले त्यति बेला चाहिँ थाहा पाएर ज्यानको बाजी राखेर एउटा विषय त मैले छताछुल्ला पारिदिए पछाडि त्यो हात हतियारको कुरै बन्द भयो। हेर्नु होइन, कति ठुलो चलखेल थियो, कसले कति बुझिसकेका थिए होइन।
चाइनासँग हतियार खरिद प्रकरण।
हेर्नुहोस्, त्यो पनि संसारमै आउटडेटेड भइसकेको हतियार कमिसनकै लोभमा चाहिँ तपाईँको चाहिँ त्यो गर्न खोजेका थिए। अब पछि त्यो खोजखोज गरेर यो मान्छे को हो भन्ने पनि कुरा गरेर अब त्यो अब के भयो कुरो होइन, त्यसरी त्यो त्यत्तिकै रोकियो एकपटक चाहिँ, होइन भने यिनीहरूको त्यो धेरै चाहिँ चलखेलहरू हुन्छ। हेर्नु, अब गगन थापाले यति बेला यो किन भने भन्ने कुरा चाहिँ म दुईवटा अर्थ देख्छु। एउटा उनले बुझुचार भने भन्ने एउटा मेरो बुझाइ होइन, दोस्रो बुझाइ अलि अगाडि उनलाई गृहमन्त्री चाहिँ हुन भनेर दौरा सुरुवाल सिलाउनु भनेर भनिसकेका थियो गगन थापालाई।
गगन दादालाई?
हो त, तपाईँलाई थाहा छैन, 3-4 महिना अगाडि कत्रो हल्ला थिएन त, कस्तो बिर्स्यो नि तपाईँले, त्यो बेला बहसै भएको छ 1-2 हप्ता होइन, तपाईँले बिर्सिनु भयो।
अह अह बहस त भयो होला, तर उनी गृहमन्त्री बन्दैन थिए त्यति बेला भन्ने कुरा म ढुक्क थिएँ।
होइन होइन होइन, तपाईँ ढुक्क हुनुहुन्थ्यो होला छुट्टै कुरो, तर सानेपामा अहिलेको प्रधानमन्त्रीज्यू नेपाली काङ्ग्रेसको चियापानमा जाँदाखेरि त्यो पुरा शिर निहुराउनु भयो नि उहाँले, त्यसको चाहिँ एक केटालाई केही न केही बनाइदिनु पऱ्यो भन्ने परिसकेको थियो अरे के। अनि केटो मक पनि मक्खै थियो अरे अब, तर त्यो सफल हुन सकेन, दौरा सुरुवाल त्यसै खेर गयो। हेर्नु, त्यस पछाडिको यो भडास पनि हुनसक्छ। अर्को कुरा उनले आज बिचौलियाहरू प्रधानमन्त्रीको बेडदेखि लिएर किचनसम्मको कुरा एउटा गर्नुभयो। अर्को कुरा चाहिँ सरकार जुन गतिमा हिँड्न पर्ने थियो ट्र्याक्टर गतिमा हिँड्यो होइन, होइन अब हिँड्न पर्ने त्यो चाहिँ तपाईँको चाहिँ अब यो चिनतिर गुड्ने रेल हुन्छ नि, सुपरसोनिक
बुलेट ट्रेन।
बुलेट ट्रेनको गतिमा हिँड्न पर्ने थियो होला, अब चाहिँ ट्र्याक्टरको गतिमा हिँड्यो भनेर उहाँले अलिकति दुःख व्यक्त गर्न खोज्नुभयो। अब 64 सालदेखि निरन्तर खाएको खाइ हुनुहुन्छ उहाँले पनि, सांसद सभासददेखि सांसदसम्म।
सांसद त निगाले दिएको होइन, जितेर खाएको हो सांसद त
हो, 64मा त निगाले हो नि, 64मा त समानुपातिक हो, कुरो त भएन।
64मा हो।
समानुपातिकमा नेपाली काङ्ग्रेसले जितिरहने ठाउँ नै उहाँलाई चाहिएर एकजना महिला, नाम मैले ठ्याक्कै बिर्सेँ, एकदम निष्ठामा नेपाली काङ्ग्रेसको महिलाको त्यो निर्वाचन क्षेत्र हो त्यो। हेर्नुहोस्, उहाँलाई त्यही नभई भएन, जहिले पनि जितिरहने ठाउँ। हेर्नुहोस्, उहाँ कम्पिटिसन गर्न गएको होइन नि, नेपाली काङ्ग्रेस नै जितिरहने ठाउँ के महिला, अब के घिमिरे थरको महिला हो, त्यो महिलाको चाहिँ ठाउँ उनलाई जसरी पनि चाहियो भनेर नेता भएर लम्पसार परेर सुतिसके पछाडि उनलाई त्यो चाहिँ तपाईँको हात परेको। अब अहिले पर्या परेछ, अब अर्को निर्वाचनबाट के हुन्छ ठेगान छैन। हेर्नुहोस्,
होइन, अर्को त तराईतिर अब सुरक्षित होला नि योपालि नि तराई।
अब अस्ति पनि त सर्लाहीतिर जान खोज्दै थिए होइन, अमरेश कुमार सिंहको खोजेर भाग खोसेर होइन, अब त्यति बेला चाहिँ के के मिल्यो, अब त्यो छुट्टै भयो। अब राजावादी भन्नेहरू पनि त्यहाँ उठ्न गएको थिए, उनीहरूले पनि भोलि गगन दाई भन्न थाल्थे। हेर्नुहोस्, हेर्नु त
त्यही त गगन दाईलाई भेटेपछि अबको प्रधानमन्त्री गगन दाई भनेर राजाबादीले पनि छोडिदिए, अनि रवि दाईले पनि छोडिदिए।
भन्न थाले। हेर्नु, हाम्रा केही साथीहरू लौ न बोलिदिनु पऱ्यो भने अब धन्न हामी त रिजर्भमा बस्यौँ, यिनीहरूको के हो के हो भनेर हे जसरी पनि हराउँछ भनेर त्यहाँ गएको। गगन थापालाई भेट्ने बित्तिकै गगन दाई जिन्दाबाद, भोट केमा चाहिँ तपाईँको चाहिँ रुखमा भन्न थालिहाले। हेर्नुहोस्, हो त्यो भन्न थाले।
पक्का हो नि। अहिले पक्राउ पर्नु भएको हाम्रो मनोज सापकोटाजी उठ्नको लागि धेरै अगाडिदेखि प्रयासरत हुनुहुन्थ्यो होइन, उहाँले पछि छोडिदिनु भयो।
अरू पनि थिए
अरू त एउटा उठेको थिए होइन, के पो हो नाम तिनको बिर्स्यो। अहिले त अमेरिका पुगिसकेको छन्, अनि अमेरिकाबाट भिडियो बनाएर खुब गाली गरिरहन्छन् होइन।
26-27 जना उठाएको थिए त्यहाँ होइन। अनि सबैलाई उनले वान बाई वान साइड लाएर चाहिँ तपाईँको चाहिँ
यो एक तिनको चाहिँ मैले इन्टरभ्यू नै लिएको थिएँ, रोशन वर्मा कि के भन्ने हो तिनको नाम?
ठिक छ, त्यस्तो भयो। अब यो दुई तिनवटा कुराहरूले गर्दाखेरि चाहिँ त्यो हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब भारतसँगको जस्तै भए पनि नेपालको भारतसँगको सम्बन्ध सुधार हुन नसक्नु भनेको नेपालले विकासमा भन्नुहोस्, स्थिरतामा भन्नुहोस्, कुनै पनि हिसाबले ऊ अगाडि बढ्न सक्ने त्यस्तो चाहिँ देखिँदैन। हेर्नुहोस्, हामीले जस्तै भए पनि भारतसँग सम्बन्ध सुधार गर्नै पर्ने चाहिँ तपाईँको हाम्रो लागि त्यो अब के भन्नु, त्यो अवसर भनौँ कि चुनौती भनौँ कि बाध्यता भनौँ कि
होइन, त्यो त यस्तो हो, हाम्रा नेता ठिक भयो भने, फिडेल क्यास्ट्रो जस्तो हाम्रा नेता भयो भने त क्युबाले चाहिँ लडेन अमेरिकासँग, होइन, के थियो र क्युबासँग यत्रो देश त छ।
अब यस्तो, अब त्यो चाहिँ होइन, त्यो पनि यस्तो कुरा क्या फेरि। अब हाम्रो शिवरात्रिमा हतियार प्रदर्शन हुन्छ, कहिलेको हतियार हो तपाईँलाई थाहा चाहिँ छ हेर्नु होइन, चाहिँ तपाईँको कुन ज्ञानेन्द्र शमशेरले बनाएको हतियार त्यहाँ प्रदर्शन हुन्छ, नेपालको पहिलो वैज्ञानिक। हेर्नु, हामी लडेर त चाहिँ तपाईँको चाहिँ हामीलाई धेरै गाह्रो पर्छ होइन, त्यो लड्नतिर हामी जानै हुँदैन
नै होइन, यस्तो हो क्या, त्यो चाहिँ नभन्नुहोस् होइन। यो चाहिँ यस्तो, यो चाहिँ हामीलाई साइकोलोजिकल वारफेयरमा हामीलाई हराएको हो क्या। यो हारको मानसिकता जुन छ नि, हमासलाई इजरायलले खोइ त अहिलेसम्म सिद्ध्यायो त होइन, युक्रेनलाई रसियाले सिद्ध्यायो त, यो चाहिँ हारको मानसिकता हो क्या।
होइन। यस्तो हुन्छ क्या, म चाहिँ के भन्छु भन्दा होइन, त्यो पनि एउटा हो होइन। अनि म चाहिँ अर्को कुरा के भन्छु भन्दा अब भोलि यही आन्तरिक लडाइँ जस्तो क्या, नेताहरूलाई त लाग्दैन, उनीहरू त बाँचिहाल्छन्, फेरि भुटिने पनि जनता छोरछोरी हो।
जनतै हो नि।
त्यही भएर म उत्तेजित बनाउँदिनँ क्या युद्धतिर वारतिर चाहिँ मेरो त्यो चाहना छैन।
नै तर त्यो हारको मानसिकतामा पनि हामी रमाउनु हुँदैन कि।
हारको मानसिकता पनि हुनु हुँदैन, तर हामी त्यो ढङ्गको पोख्त पनि छैनौँ कि हामीलाई बन्न दिएनन् अथवा के भयो
अब होइन पऱ्यो भने नि आजसम्म अमेरिकाको मेनल्यान्डमा कहिले पनि एट्याक भएको छैन। तपाईँलाई इतिहास थाहा छै छैन, अमेरिकाको पर्ल हार्बरमा अट्याक भयो, तपाईँको मिसाइल क्राइसिस भयो, त्यो क्युबामा लगेर चाहिँ रसियाले मिसाइल राख्यो। अस्ति भर्खरै योभन्दा अघिल्लो वर्ष पनि क्युबामा चाहिँ लगेर मिसाइल राख्यो होइन। तर अमेरिकाको मेनल्यान्डमा आजसम्म पनि अट्याक हुँदैन, किनभने अमेरिकाको हर घरको सिटिजनसँग बन्दुक हुन्छ कि, उनीहरूसँग right to bear fire arms भन्ने हुन्छ र हरेक चाहिँ घरका नागरिकहरू स्वत रूपमा नागरिक आर्मी हुन् क्या। हामी पनि भोलि अघि हाम्रो श्यामबाले भन्दै हुनुहुन्थ्यो, त्यहाँ भारतको बिहारमा निर्वाचन हुँदैछ, त्यहाँ तलमाथि गऱ्यो भने होइन, यहाँका चाहिँ मुस्लिमहरूले तलमाथि गऱ्यो भने भारतीय सेना आउँछ अरे कि। अनि भारतीय सेना आयो यताउता भयो भने चाहिँ हामी हेरेर बस्ने त, हामी नागरिकको कर्तव्य हुँदैन।
होइन। त्यो होइन, त्यो त यस्तो छ, त्यो त जस्तै ठुलो मुलुक भए पनि भारतले नै त्यो झ्याप्पै आउन सक्दैन, चिन पनि झ्याप्पै आउन सक्दैन, कुनै पनि आउनै सक्दैन।
देश रहे पो हामी नागरिक हुन्छौँ। कुनै पनि देश आयो भने पनि हामीले रिट्यालिएट त गर्नुपर्छ नि।
पहिलो कुरो झ्याप्पै आउनै सक्दैन, दोस्रो कुरो हामी चाहिँ आफ्नो पोजिसन क्लियर गरेर बस्नुपर्छ, तेस्रो कुरो म चाहिँ अतिरञ्जनामा रमाउँदिनँ, म चाहिँ बिटर ट्रुथ कुरा गर्छु होइन। हुन त अब कतिपय सांसदहरूले सेनै घटाउनुपर्छ के के समय भने त्यति बेला हामीले विरोध गऱ्यौँ, यो कुरा चाहिँ कहाँबाट आयो, कसले बोकाइदियो भनेर पनि भन्यौँ होइन।
होइन, बिटर ट्रुथ यस्तो हो सर, 3 करोड नेपालीलाई पूर्ण रूपले मारुन्जेल छ नि संसारको भूगोलको नक्सा परिवर्तन हुन्छ भनेर स्वागत नेपालले भन्नुभएको छ। हामी 3 करोड नेपालीले
होइन यस्तो हुन्छ क्या, त्यो हामी कल्पनै नगरौँ, त्यो हुँदै हुँदैन क्या, त्यो वार छिमेकी छिमेकी जस्तो वार हुने कुरा चाहिँ हामी कल्पनै नगरौँ।
हो त्यही त, तर पनि भइहाल्यो भने पनि
अनि मैले विषयवस्तु कहाँ लाँदै थिएँ है भन्दा हाम्रो यो सम्बन्ध सुमधुर हुन नसक्नु पनि एउटा कारण बनेको छ।
यही बिचमा एउटा यही बिचमा एउटा समाचार आएको छ, म तपाईँलाई एउटा समाचार ठ्याक्कै पढेर सुनाउँछु होइन, त्यस पछाडि अनि तपाईँलाई अलिकति एक्सप्लेन गर्न सजिलो हुन्छ होला।
त्यसलाई पनि हो, यसलाई पनि
सरी मैले अलिक इन्टरप्ट पनि गरेँ होइन। चैत्र 31 गते काठमाडौँ भनेर चैतको लेख्नु भएको छ होइन, अब आज त 2 गते हो। नयाँ वर्षको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको शुभकामना सन्देशमा स्पष्ट परिवर्तनको सङ्केत गर्नुका पछाडि राजा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गोप्य सम्झौताको भूमिका रहेको निकट स्रोतले उल्लेख गरेको छ। नयाँ वर्षको उपलक्ष्यमा वक्तव्य जारी गर्नु अघि पूर्व राजा ज्ञानेन्द्र शाहले चीन, भारत, रुस र अमेरिकी प्रतिनिधिहरूसहित राखेर प्रचण्ड र देउवासँग गोप्य भेटघाट गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार राजा, देउवा र प्रचण्ड बीच लिखित गोप्य सम्झौता भएको र तत्काल रासोपा, माओवादी केन्द्रसहित अन्य केही दलको समर्थनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गरी हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था सहितको लोकतान्त्रिक प्रणालीको खाका अगाडि लैजाने सहमति भएको बताइन्छ। त्यस्तो बेला एमाले र ओलीले किनाराबाट चाल्न सक्ने सम्भावित भूमिका, सम्भावना र चुनौतीबारे समेत छलफल भएको स्रोतले बताएको छ। यो लिखित भद्र सहमति र तयारीमा सेनाको समेत समर्थन रहेको बताइएको छ भनेर यो भ्रिकुटी न्युज भन्नेले लेखेको छ क्या सर।
अब यस्तो, अब यो चाहिँ त्यो एउटा कार्यक्रममा हामीले भन्न त पटक पटक भनिसक्यौँ, चिटिक्कै परेर दोहोरा सोह्रा सिलाएर आएर कालो कालो अनुहार झ्यापा परे अनुहार भाले होइन, म राजा फर्काउँछु ठेक्का दिने हो भनेर ठेक्कामा आएछ।
अँ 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 अँ
अनि पुरै त्यो ठेक्का लिने भनेर पछ्याउँदै जाँदाखेरि कोटेश्वरको फर्निचरमा चाहिँ रन्दा लगाइरहेको रहेछ होइन। यो स्रोत चाहिँ त्यस्तो स्रोत हो। त्यो कपडा खोलेर फेरि चाहिँ तपाईँको त्यो रङसङ लगाएको होइन, त्यो लुङ्गी लाएर रन्दा घोटिरहेको रहेछ केटो त गएर होइन।
अँ त्यही त।
यहाँ गएर एक नेपालीलाई चाहिँ मैले पनि उल्लु बनाएँ भनेर आएँ, गयो केटो। यस्तो स्रोत हो होइन।
अँ
अब स्रोत त विभिन्न स्रोत आयो। अब अस्ति होइन यस्तो होइन, अब यस्तो कुरा छोडिदिउँ।
होइन, अब ठुलै पत्रकारले लेखेको, अब भ्रिकुटी न्युज भनेर सानो पत्रकार त होइन। अँ त्यही भएर चाहिँ राजाको सन्देशमा पनि उहाँले स्पष्ट भन्नुभयो नि त, अब श्रीपेच चाहियो, अब संवैधानिक राज संस्था चाहियो भनेर स्पष्ट भन्नुभयो होइन।
यस्तो कुरातिर हामी नलागौँ। हामी ठिक छ होइन।
अब यता गगनहरूले पनि अब सरकार ढाल्ने कुरा गरे होइन, यता प्रचण्डले पनि अब नयाँ वर्षबाट नयाँ सरकार हुन्छ भनिसकेका छन्। अनि सिनेरियोहरू जसरी बिल्डअप हुँदै गइरहेको छ, आजै देउबा र तपाईँको ओलीको भेटघाट भयो भनेपछि उहाँले लेखेका समाचारमा धेरै सत्यता छ जस्तो लाग्यो सर।
अब यस्तो हो, तपाईँ पत्रकार हो, अहिले मलाई तपाईँले बोल्नलाई बोलायो हो, अब मेरो कुरा सुन्दैन तपाईँ।
हजुर हजुर, प्लिज प्लिज,
मेरो कुरा सुन्न पर्दा चाहिँ दुई तिनवटा कुराहरू आज भएको छ आजको दिनमा।
ल म ध्यान दिएर सुन्छु अब।
एउटा, गभर्नरको नियुक्तिमा आलटाल गरेको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको भागमा गभर्नर, एमालेको भागमा चाहिँ प्राधिकरणको हाकिम सिइओ होइन, कार्यकारी, त्यो सम्झौता अनुरूप कुलमान घिसिङलाई हटाउनलाई शेरबहादुर देउवा तयार भएको। तर ओलीले अस्ति चाहिँ एउटा क्याबिनेट बैठकमा चाहिँ छुस्स के भन्दैछन् भन्दा उनकै अब नजिकको हो भन्ने सुनिया छ महिला होइन। अब मैले राष्ट्रपति महिलालाई बनाएँ, सभामुख महिलालाई बनाएँ, प्रधान न्यायाधीश महिलालाई बनाएँ, मुख्य सचिव पनि केही दिन महिलालाई बनाएँ, 19 दिन भए पनि अब गभर्नर पनि महिला हो भनिसके पछाडि नेपाली काङ्ग्रेसमा तरङ्ग आएको। त्यसैको निमित्त शेरबहादुर देउवाले र चाहिँ तपाईँको ओलीको आज भेट भएको, यो हाम्रो भागमा परेको कुरो तपाईँले यस्तो भन्नुहुन्छ ओलीजी भनेर त्यसको निमित्त भेटभाट भएको। अब आज सायद मलाई लाग्छ अहिले बेलुकासम्ममा मन्त्रीपरिषद बैठकको निर्णयले गभर्नर नियुक्ति हुन्छ, त्यो काङ्ग्रेसको भागको पर्छ मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस्, त्यसकै निमित्त गगन थापाहरूले घुर्क्याएको एउटा। दोस्रो कुरा घुर्क्या मात्रै हो।
ए घुर्क्याएको मात्रै हो?
हेर्नुहोस्, दोस्रो कुरा चाहिँ तपाईँलाई शेरबहादुर देउवाले यो 3 दिनको बिचमा दुईवटा कुरा बोलिसके।
ए
हेर्नुहोस्, एउटा कुरा मलाई कसले कसले आएर चाहिँ नहुने कुरा कान फुक्दैछ, आदित्यनाथ हाम्रो दूतावासमा भेट्न आयो रहेछ, हाम्रो चाहिँ तपाईँको चाहिँ प्रतिनिधिलाई त्यो चाहिँ सन्देश गएको रहेछ भनेर चाहिँ तपाईँ उनले भने,
हाम्रो चाहिँ राजदूत गएको, उनले चाहिँ दूतावास आएको भन्ने बुझे क्या उनले।
आएको होइन भनेर। अब आदित्यनाथ नेपाली दूतावासमा गयो भन्दाखेरि कसले पत्याउनु थियो? पत्याउनु एउटा। अर्को उनले आज के भनिसके, आज हिजो के भनिसके भन्दा, हिजो प्रचण्डसँगको सहयात्रा थियो मेरो, मैले ओलीको फोन उठाएन, अब म ओलीसँग छु, अब 84सम्म प्रचण्डको फोन उठाउँदिनँ भनिसक्यो।
ए भनिसके?
हेर्नुहोस्, र सत्य कुरा पनि के हो भन्दा त्यति बेला नै ओलीले भनेका छन्, शेरबहादुरजीले फोनै उठाउनु भएन र सङ्घीय संसदको रोस्टरमा उभिएर बातचित गरौँ न, कुरा गरौँ न, कुरा गर्दा के फरक पर्छ भनेर सार्वजनिक रूपमा भन्न पर्यो हो।
त्यही त, बरु म रुम मिलाउँछु मात्रै नभने हो होइन।
अनि बरु म रुम मिलाउँछु, हेर्नुहोस् कुन चाहिँ व्यापारी घर जाने हो होइन, के के खाने हो त्यो सबै मिलाउँछु। फोन नउठाएर चाहिँ अचक्काली भइसके पछाडि सार्वजनिक रूपमा उनले भनेको। त्यहाँदेखि यो हिसाबले चाहिँ शेरबहादुर देउवा इथिक्समा छ, पोलिटिकल इथिक्समा छ त्यो मान्छे। हेर्नुहोस्, अनि त्यो देखियो।
अहिलेसम्म चाहिँ धेरै पटक देखियो क्या त्यो कुरा।
अब हिजो पनि त्यही भन्नुभएछ, प्रचण्डले भने पनि म अहिले प्रधानमन्त्री बन्दिनँ भनेर भन्नुभएछ उहाँले। हेर्नुहोस्, त्यस कारणले गर्दा मैले आन्तरिक फ्याक्टरले चाहिँ सरकार ढल्ने सम्भावना अलिक कम देखेँ, उनीहरू अलिक बलियो हुँदै गयो झन्। अब आजको गभर्नर नियुक्तिले झन् सबै कुरा चाहिँ पैसामै हुन्छ। हेर्नुहोस्, अब तर बाह्य फ्याक्टरले चाहिँ सजिलो छैन। फेरि नेपालमा आन्तरिक फ्याक्टर जहिले पनि हारेको छ, अन्तत्वगत बाह्य फ्याक्टरकै जित भएको छ। त्यस कारणले गर्दाखेरि यो सरकार टिक्छ भनेर यसै भन्न सक्ने अवस्था छैन। त्यही भएर प्रचण्डले के भने भन्दा नयाँ साल सँगसँगै नयाँ सरकार भनेर प्रचण्डको अभिव्यक्ति त्यो ढङ्गले आएको छ। हेर्नुहोस्, र अर्को शेरबहादुर देउवा समेतले स्वीकार गरेको र एउटै मञ्चमा पहिलोपटक शेखर कोइराला र शेरबहादुर देउवा बसेर शेखर कोइरालाले सरकारको आलोचना गरेको र शेरबहादुर देउवाले पनि उहाँले भनेको यो कुरा त सही हो, सरकारको आलोचना भएको छ, जनतामा निराशता छ, सरकारले काम कार्य राम्रो गर्न सकेन भनेर चाहिँ अलिकति उहाँले त्यही कार्यक्रममा भन्नु पनि भएको छ। हेर्नुहोस्, र नेपाली काङ्ग्रेसका पनि अरू धेरै नेताहरू पनि खुलेर बोल्न थालिसके अहिले कि सरकारको काम कारबाही चाहिँ राम्रो भएको छैन। र अर्को नेपाली काङ्ग्रेसभित्र अहिले एउटा के आवाज उठ्न थाल्यो रे भने कम्युनिस्टबाट चाहिँ तपाईँको चाहिँ धोका नहोला भन्न सकिँदैन। हिजो एउटै बनेको पार्टी त 2.5 2.5 वर्षको प्रधानमन्त्रीको त्यो सहमति च्यातेर बरु पार्टी नै फोर्न तयार भएको हो, संसदै विघटन गर्न पटक पटक तयार भएको वर्तमान प्रधानमन्त्रीले शेरबहादुर देउवालाई चाहिँ शेरबहादुर देउवा ज्योतिष हेराएर बसेका छन्, सातौँ पटकसम्म हुन्छ भनेका छन्, पाँचौँ पटक भए अब मैले कृपा गरेर एकचोटि बनाइदिनुपर्छ 6 पटक, त्यस पछाडि विद्यादेवी भण्डारी आउँछन्, त्यस पछाडि उनले बनाइदिन्छन् भनेर ओली बस्छन् जस्तो मलाई लाग्दैन।
त्यस पछाडि अर्कै चाल हुनसक्छ। बागमतीमा त्यति बेलासम्म धेरै पानी बगिसकेको हुन्छ।
होइन, त्यो त तपाईँको सुन्दरमणि दीक्षितले अस्ति भनिसक्नुभयो, यो पटक पटक म देउबालाई बुझाउने हो, देउबालाई बुझाउने हो, देउबालाई बुझाउने हो भनेकै उनको भित्रै मनमा चाहिँ देउबालाई बुझाउने चाहना छैन।
अनि छैन
इतिहास हेर्नुहोस् न, 73 सालमा त्यो 72 पछाडि जब केपी ओली प्रधानमन्त्री भए त्यस पछाडि उनले स्वत दिन चाहेनन्, पछि उनलाई महाअभियोग लिएर जाने भइसके पछाडि चाहिँ उनले राजीनामा बुझाए।
हो, छैन हो,
त्यस पछाडि हेर्नुहोस् 74मा उनी प्रधानमन्त्री भए पछाडि उनले सजिलै दिनै मानेनन्, 2.5 वर्ष खाइसके पछाडि कत्रो नौटङ्की भयो, देशलाई कहाँ पुर्याइयो होइन?
धान त्यही त त्यो हो त, त्यो पार्टी नै फुटाइयो हेर्नु, संसद विघटन ल हेर्नु त,
पार्टी फुटाइयो, संसद विघटन गरियो, फेरि बिउतेको संसदलाई फेरि मार हानियो,
मार हानियो। एकचोटि त आफैले आफैलाई घोषणा गरेर पनि खाए हेर्नु केही घन्टासम्म।
होइन त? अनि त्यसकारण अब यो पालि चाहिँ यस्तो मजाले किस्तीमा पाएको प्रधानमन्त्रीको पद उनले सजिलै देलान् त।
अनि हो हेर्नु
अनि यता उपराष्ट्रपति नन्दकिशोर पुन माओवादीमा इन्ट्री गर्नु, यता फेरि उनले पनि कता नजाने त्यो पाराले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष लिने कि प्रधानमन्त्री लिने भनेर सोध्नु, त्यो भनेको एउटा चाहिँ तपाईँको विकल्प उनले राखिरहेका छन् भन्ने त प्रश्न छ नि।
अफर गर्नु हो। हेर्दाखेरि दुईजना जुधिया जस्तो देखिने, तर योजनाबद्ध हिसाबले नै भित्र्याएको देखिन्छ क्या। म पछाडि पनि मैले रोजेको मान्छे चाहिन्छ, तिमीहरूबाट हुँदैन भन्ने ढङ्गको चाहिँ पात्र उनले खडा नै गरिसके हेर्नु।
त्यो त छँदैछ, तर केपी ओलीले सजिलै नदिनको लागि त्यो तिकडमको लागि त उनी खेलिरहेछन्।
अनि अर्को भनेको उनले त चाहिँ सजिलै त कहाँ दिन्छन् भने त्यति बेला माओवादी र एमाले समाजवादी सबै मिलाउनु पर्यो भने को उपयुक्त हुन्छ भन्दा पूर्व राष्ट्रपति भनेर त्यो रिजर्भ राखिरहेको सकियो। त्यति बेला माधव नेपाल पनि विद्यादेवी भण्डारी भने भनेपछि तुरुन्त आइहाल्छन्, झलनाथ नै आइहाल्छन्, हेर्नुहोस् प्रचण्ड पनि आइहाल्छन्, अलिकति उत्तरको हावा चलिहाल्छ, त्यो चल्ने बित्तिकै सबै एक ठाउँमा आइहाल्छन्। त्यस पछाडि फेरि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ जिल्ला राम हुने हो। हेर्नुहोस् उडायो सपना सबै हुरीले भने जस्तो।
होइन, संसदको पहिलो दल भएर प्रधानमन्त्री खान नपाइकन होइन 5 वर्ष बिताउनु भनेको नेपाली काङ्ग्रेसले भाग चाहिँ खान पाउने तर प्रधानमन्त्री नपाउने भनेपछि यो देउबाको चाहिँ ठुलो असफलता हुन्छ कि।
अनि नपाउने। अब हेर्नुहोस् त्यस पछाडि नेपाली काङ्ग्रेस सिद्धिन्छ। हेर्नुहोस् मात्र केही नेता जेल जानबाट जोगिन्थे, जोगाउनुको निमित्त यत्रो चाहिँ तपाईँको चाहिँ सम्झौता नेपाली काङ्ग्रेसले गरिरहेछ हेर्नुहोस्। र नेपाली काङ्ग्रेसको युवा नेताहरूले पनि यो विषयमा बोल्न सकिरहेका छैनन्। हिजो जसरी बोल्थे आज त्यो ढङ्गले बोल्न सकिरहेका छैनन्, चुपचाप छ। न गृहबन्धुको कुरा उठाउँछन् विश्वप्रकाशले, न नक्कली भुटानीको कुरा उठाउँछन् गगन थापाले, न चाहिँ बालमन्दिरको कुरा उठ्छ, न बाँसबारीको कुरा उठ्छ, न टिकापुरको कुरा उठ्छ, न वाइट बडीको कुरा उठ्छ, कुनै पनि कुरा उठ्दैन। भनिसके पछाडि अब देवर बाबुहरू चाहिँ भाउजूप्रतिको वफादारिता पनि यति वफादारिता भयो कि सत्ती नै जान चाहे क्या। त्यस पछाडिको परिणाम चाहिँ अब के हुन्छ, नेपाली काङ्ग्रेस पनि अब गगन थापा मात्र खोजेका छन्, शेरबहादुर देउवाको नजिक हुने भावी चाहिँ महाधिवेशनको चाहिँ सभापतिको दावेदार हुने गगन थापा, उनलाई अरू केही आवश्यक छैन।
को गगन थापा? गगन थापा
अब त्यहाँ फेरि तगारो भनेर धेरै नेताहरू आइसके हेर्नुहोस् होइन, उनकै पार्टीका नेताहरूले कटाक्ष गरेको तपाईँले सुन्नुभएकै होला। हेर्नुहोस् हिजो चाहिँ कृष्ण सुटौलाको नजिक भएर सभासद भए, चाहिँ तपाईँको चाहिँ स्वास्थ्य मन्त्री भए हेर्नुहोस् होइन, के अरे चाहिँ हाम्रो उसको नजिक भएर शेखर कोइराला नजिक भएर महामन्त्री भए हेर्नुहोस्। अनि त्यस पछाडि अब त्यहाँबाट पनि भएन भनिसके पछाडि शेखर कोइराला समेत लात हानेर अहिले बुढा नीलकण्ठमा बिहानै हजुर दिउँसै हजुर बेलुकै हजुर गर्नलाई लाइन लाएर लाइन बस्छन् रे उनीहरू। भनिसके पछाडि यो त चाहिँ तपाईँको युवाहरूको हो, युवा भनेर अथवा चाहिँ युवा नेतृत्व भनेर यो त चाहिँ यतिको लाचार होइन, स्याल प्रवृत्ति भएन।
होइन, स्याल प्रवृत्ति, स्याल प्रवृत्ति।
हेर्नु त पदखोर।
फेरि देउबा वचनको पक्का छन् क्या। देउबाले तपाईँको शेखर कोइरालालाई अघिल्लो तपाईँको उसमा संसदीय दलको चुनावमा त आश्वासन दिएकै हुन्, नत्र चाहिँ तपाईँको गगन थापा जित्छु भनेर उफ्रेका थिएनन् र भने होइन। त्यसकारण अब शेखरहरूको उमेरमा पुग्ने गगनको अलिक उनी त अहिले बाल काङ्ग्रेस हुन् नि।
अब हो, अब चाहिँ तपाईँको किसनजीकै भाषामा भन्ने हो भने बाल काङ्ग्रेस हो गगन थापासम्म हेर्नुहोस्, युवा पनि भएको छैन किसनजीकै भाषामा भन्ने हो भने। दोस्रो कुरो अन्तर्राष्ट्रिय शक्तिले पत्याउन सक्ने हैसियत पनि छैन, छट्टु छट्टु पाराको होइन, कहाँ के भन्ने कहाँ के भन्ने ठेगान छैन होइन, मिलाइ मिलाइ कुरा गरेको छ त्यो छ।
मिलाइ मिलाइ भन्ने।
अर्काले जति अड्कलेर भन्यो पत्रिका हेर्ने बानी त छैन, तपाईँले सोधे हुन्छ प्रत्यक्ष रूपमा। हेर्नुहोस् एकचोटि मैले चाहिँ राम्रै भेटघाट थियो होइन, भेटघाट गर्दाखेरि चाहिँ आज यस्तो भयो नि भनेर भन्दाखेरि पत्रिका हेर्नै भ्याएको छैन भनेर भन्यो। हेर्नुहोस् कान्तिपुर पनि हेर्न भ्यो नि भनिसके पछाडि अरूले भनिदिएका कुराहरू यसो यसो छ भनेर चाहिँ टेस्ट गरेर पठाइसकेपछि त्यही आधारमा भाषण गर्ने मान्छे हुने। त्यस कारणले गर्दाखेरि अब शेखर जतिको अथवा कोइराला फ्यामिली जतिको एउटा विरासत जो हुन्छ नि होइन, लिगेसी, त्यो त छैन नि यिनीमा। त्यस कारणले गर्दाखेरि उनलाई यो छटपटी र यो पदको हुटुटी छ, तर त्यो सँगसँगै स्खलित पनि हुँदै गएका छन्। रवि लामिछानेको केसमा पार्टीको महामन्त्री जस्तो मान्छेले त्यो पाना हल्लाई हल्लाई सङ्घीय संसदमा त्यो जुन गर्नुभयो त्यही नै चाहिँ उनको चाहिँ राजनीतिक चाहिँ सुसाइडको बाटो थियो भनेर धेरैले भन्छन्। हेर्नुहोस्, त्यहाँ त्यो गर्नै हुन्थेन उनले। अब सामान्य केन्द्रीय सदस्यले गर्ने भन्ने छुट्टै कुरा, तर उनी आफै होइन जोरी खोजेर जाने, पत्रकार सम्मेलन गर्ने, यावत कुराहरू गरे, आखिरी चाहिँ हारे, आफै त्यो देखाउन सकेनन्। देखाएको आज आइहाल्थ्यो, अरब अरबको कुरा गर्नुभएको थियो उहाँले त्यति बेला। यो सबै कुराहरू हेर्दाखेरि यो सबै बार्गेनिङ हो। तपाईँ हामीलाई चाहिँ सरकार ढल्छ कि उल्छ कि उल्छ कि जस्तो लागेको, तर के गर्नुहुन्छ अब त्यो भैँसीले पाडो पायो नि पाडी पायो नि फलानुलाई के भने त।
बिगौती खायो भने तिनकै छोराहरूले खाने हो, हामीले खाने होइन, होइन?
अनि हेर्नु त, तिनकै ठेकदारले हो खाए पनि होइन। अब गगन थापाको वरिपरि त्यत्र चाहिँ क्रसरदेखि लिएर के के ठेकदारहरू छन्, बल्ल खाने सालु के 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 त्यो थुप्रै होइन, उनीहरूले पाउने ठेक्कापट्टा हेर्नु त। अनि अरूलाई के हुन्छ र, जनतालाई के हुन्छ र खासमा? अनि नियुक्ति गर्ने यिनै व्यापारी हो, तिन चारजना छन् जम्मा, हेर्नुहोस्।
कागलाई बेल पाक्यो हर्षना बिस्मात।
अनि तिनजना छन् जम्मा, तिनवटा चाहिँ छुट्टा छुट्टै थर भएका।
अनि यी व्यापारीलाई तलाउन सक्दैनन्, व्यापारीको बारेमा चुइक्क बोल्दैनन्, अनि यिनीहरूले राजा ल्याउँछन् त सर?
हे तेरिका, अब यस्तो छ के,
कहाँ जान्छन् व्यापारी, कहाँ जान्छन् अनि?
जुनसुकै शक्ति आए पनि आखिरी बालुवाटार राजदरबारको ढोका खोल्ने पहिला उनीहरूलाई नै हो। हेर्नुहोस्,
लड्डु बोकेर जाने उनीहरू हुन्।
त्यति बेला ज्ञानबहादुर शाहीले भन्दा पनि पहिला अहिले यो गभर्नर नियुक्ति गर्ने, कुलमान घिसिङलाई नियुक्ति हटाएर अर्कोलाई नियुक्ति गर्नेहरूले पहिला भेट पाउँछन्। हेर्नुहोस्, उनीहरू त किन भन्दा त्यहाँ ठुला ठुला उपहार लिएर जान्छन्। अब यो ज्ञानबहादुर शाही त गिच्चा दाँत देखाउनु मात्रै जाने हो। हेर्नुहोस्, शक्तिले त उपहार हेर्छ नि, दाँत हेर्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यही हो उनी फेरि फर्केर त्यही आउने। तपाईँ अब पटक पटक तपाईँले पनि भन्नुहुन्छ नि, राजाको पाला पनि त्यही व्यापारी थियो, गणतन्त्र आए त्यही छ, पञ्चायतमा नि त्यही।
पञ्चायतमा नि त्यही, पञ्चायतमा त्यही, संवैधानिक राज संस्थामा त्यही, गणतन्त्रमा त्यही व्यापारी छ, हेर्नु न खोलेर।
हेर्नु त, अनि राजाको पालामा उति बेला पनि नेपालमा बाटै नहुँदा पनि राजालाई गाडी ल्याइदिने पनि तिनकै बाबुहरू हो त, गाडी ल्याइदिने पनि।
हो र?
हेर्नुहोस्, नेपालमा गाडी छिराउने पनि तिनकै बाबुहरू, हजुरबाबुहरू, बाबु हजुरबाबुहरू। हेर्नुहोस् है। अनि अब अहिले गणतन्त्र आइसके पछाडि नेतालाई गाडीदेखि लिएर उनका श्रीमतीलाई साडीदेखि लिएर छोराछोरीलाई स्कलरसिपदेखि लिएर श्रीमतीलाई रानी हार के के हार, ठुल्ठुला हिराका के के हारदेखि लिएर सबै व्यवस्था गर्ने पनि उनीहरू नै छ। भनिसके पछाडि त अब उनीहरूको छत्र छायाबाट त चाहिँ बाहिर निस्किनै सक्दैन, मुलुक त चाहिँ ट्र्यापमा परिसक्यो। हेर्नुहोस्, सबै संयन्त्रलाई उनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो ट्र्यापमा पारिसके। त्यत्रो ठुलो मन्त्री त चाहिँ नियुक्ति गर्दा रहेछ।
ल, thank you very much sir.
हवस्, धन्यवाद।